सुनिदिनको निम्ति उहाँदेखि निम्ता गरिदिनु भएकोमा आयोजक परिवार श्री ओमकारेश्वर भजन समूहको आयोजना गर्नुभएको आयोजक परिवार लगायत प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित प्रभुहरू हामीभन्दा धेरै अग्रज हुनुहुन्छ। भजनमा उहाँहरूले जीवनै व्यतीत गरिसक्नु भएको, हामी त अब भर्खर बालखा, सिप त्यति छैन, काहीँ केही भुल भए पनि क्षमा गरिदिनु होला। र विशेष गरी घाम र जुन जस्तै निष्पक्ष चाहिने न्याय गर्न बस्नुभएको निर्णायक मण्डललाई पनि हार्दिक नमस्कार गर्दै मेरा दुई चारवटा भगवानका लीलाहरू भन्दछु। ए भाइ हो कृष्ण वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्व कार्येषु सर्वदा। नारायण राम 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 जय गुरु गणेश।
ए सबले भन जय गुरु गणेश।
ए पहिला तिम्रो नाम ल्याउला जय गुरु गणेश। हरे राम नारायण राम
राम राम राम।
सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी हंस बाण संयुक्तं विद्यादान करोतु मे। नारायण राम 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 कण्ठे खोलाए देऊ।
ए सबजनाको कण्ठे खोलाइ
ए सरस्वती माई हृदयमा कण्ठे खोलाए देऊ। हरे राम नारायण। बाबु हामी त ललितपुर जिल्लाबाट आएको, ललितपुर जिल्लाको पनि दक्षिणतर्फका आफ्ना स्थानीय थानी मानी देवताहरूलाई सम्झेर ए भाइ गण्डकी कौशिकी गोदावरी बागमती बेत्राती मनोहरा गोटी खेलमा कालेश्वर भारदेउमा गुप्तेश्वर नल्लोमा पाथी भरा निले लेले गाउँका तिलेश्वर झरासी सन्तानेश्वर बागमती छेउ पशुपति गोदावरी की फुलचोकी चापा गाउँकी बाराही देवी देवता छन् जति। नारायण राम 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 रक्षे गरे देऊ।
सबजनालाई रक्षे गरे।
ए मन मैजु माई तिम्रो भक्तलाई नारायण कृष्ण कृष्ण राधे श्याम। ए भाइ आज बाबु त्यसमाथि वैशाखको पूर्णे बाबु आज चाहिने भन्छौ भनेदेखि हामीले त हामी सनातनी उही बेलादेखि भगवान गौतम बुद्धलाई पनि हाम्रै चतुर्बाहु नारायणको नौ अवतार मानेर चाहिने जब हामीले पूजा गर्थ्यौँ, जब हाम्रो त्यस्तो धार्मिक सहिष्णुता थियो, आज उनै बाबु चाहिने भन्छौ भनेदेखि कपिलवस्तु जन्ममा चाहिँ जन्म भएर जो सिद्धार्थ गौतम नाम लिएर सारा चाहिने तप गरेर बोधिसत्व प्राप्त गरेर बुद्ध भएका भगवान उनै चाहिने नौ अवतार नारायणलाई। नारायण राम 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 बुद्ध शरणं गच्छामि।
सबले भन बुद्ध शरण।
ए नौ अवतार नारायणको महोत्सव गर्नलाई सारा चाहिने बाबु भन्छौ भनेदेखि आयोजना गर्ने आयोजक परिवारलाई लगायत बाबु चाहिने सूर्य चन्द्रले जस्तै निष्पक्ष चाहिने जो न्याय गरनी। नारायण राम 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 निर्णायक समूह।
ए सबजनाको निर्णय समूह।
ए घामले जस्तै न्याय गर्नु निर्णायक समूह। हरे राम नारायण। बाबु यो मानिसको चोला किन भएको होला भन्दाखेरिमा धर्मशास्त्र हेर्दा पुराण हेर्दाखेरिमा हाम्रो जन्म बाबु खानालाई गानालाई सुत्नलाई मात्रै हाम्रो जीवन भएको होइन। के भन्छ भनेदेखि खाना गाना हेर्न सुत्न सबै प्राणी समान छन्। मानिस हो भए ज्ञानी पशु तुल्य अज्ञानी जन। त्यो हुनाले मानिसको जीवन किन भयो भनेदेखि ए भाइ हो विद्या सुन्न भनेर कान बनिए के गर्नु ते कुण्डल, सेवा गर्न निमित्त हात बनिए बाला भिरे के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो नस्वादको खातिर, यो देह उपकार निम्ति बनियो श्रृङ्गारमा के छ र। नारायण राम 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 बुझौँ यो कुरो।
सबजनाले बुझौँ यो
ए मानिसको चोला किन भएको होला बुझौँ यो कुरो। हरे राम नारायण राम
राम राम राम।
यस हुनाले बाबु सारा 18 पुराण मध्ये रसिलो श्रीमद् भागवत पुराणको द्वादश स्कन्धको अन्तिममा आएर सारा परीक्षितलाई कथा सुनाइसकेपछि सुखदेव महाराजले के भन्नुभयो भनेदेखि नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम, भगवानको नाम र गुणको लीला गर्नु कीर्तन गायो भनेदेखि ए महाराज नारायण राम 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 हरि भज तरिन छ।
सबजनाले हरि भज तरिन।
ए राम राम मोगमा यो काले जोगमा। नारायण। त्यस कारणले बाबु पशुपतिनाथलाई पूर्व आजे घाटलाई यहीँबाट सम्झेर ए भाइ राम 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 के लीला भनौ के।
मैले अब के लीला भनौ के।
नारायण। जब चाहिने ब्रह्माजीको जब यस्तो हुकुम पाइसकेपछि हिरण्यकश्यपुले के भन्यो भने नि, ए प्रभु दिनमा मन मरुन रात्रि बिचमा मारेर नि नमरु, काटी अस्त्र शस्त्र मन्त्र बलले मारे पनि नमरु। ए प्रभु राम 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 देऊ देऊ वरदान।
ए मलाई आज देऊ देऊ वरदान।
ए मेरो बिनती लाग्छ भने देऊ देऊ वरदान। हरे राम। अब दुईजना सित जब वरदान माग्यो सारा कुरा चाहिने ब्रह्माजीको वर पाइसकेपछि अझै गर्यो सारा देवदेवतालाई निकाला गर्नु गरिकन भाइ हो सारा अझै गर्यो। तर बाबु साह्रै दुःख दिइसकेपछि त्यो पिपलको बुटामा पनि पिपलको बुटालाई लडाउनलाई ऐजोरो पलाउँछ। आज चाहिने यसकै कोखबाट ऐजोरो पलाउनु पर्छ भनेर चतुर्बाहु नारायणले लीला गरेर आज चाहिने उनै चाहिने भन्छौ भनेदेखि हिरण्य कश्यपको चाहिने बाबु मैया भन्नु कयादुको गर्भमा बाबु चतुर्बाहु नारायणका असाध्यै ठुला भक्त जब प्रहलाद बस्नुभयो आजभन्दा भोलिभन्दा 10 मास जब पूर्ण भएपछि नारायण राम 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 पैदा हुनुभयो।
ए कति राम्रो पैदा
ए आज आज भन्दा भोलि भोलि भन्दा नारायण जब चाहिने पैदा हुनुभयो ओ बाबु बालका जब चाहिने सानै बेलादेखि भगवानको भक्त भएका आज छोरो चाहिने उनै विष्णुको दुरुस्त चाहिने राज चाहिने भन्छौ भनेदेखि आज विष्णुको चाहिँ विरोध गर्ला भनेको आज चाहिँ प्रहलाद भगवान साह्रै चाहिने जब जन्मनु भयो आजभन्दा भोलिभन्दा जब 11 दिन पुग्यो नारायण गर्नुभयो। जब चाहिने हिरण्य कश्यपको मनमा के लाग्यो भने आज चाहिँ यसरी जन्मेको छोरो कस्तो होला त, यो छोरोले राज्य गर्ला कि नगर्ला, मेरो वंश धान्ला कि नधान्ला भनेर मनमा जब तुलबुलो हुन गएको फेरि बाबु 6 महिना नभइकन चिना लाउन नहुने उता अप्ठ्यारो पर्न गएको। जब 6 महिना भइसके पछाडि सारा चाहिने बाबु ज्योतिष विद्या जान्ने गुरुहरू डाकी वरिपरि राखी नारायण राम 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 चिना हेरायो। ए बाहुनहरू डाकी वरिपरि राखी नारायण। बाबु सबै कुरा फर्केर आउँछ, समय फर्केर आउँदैन। समयको बडो चाहिँ हामीले ख्याल पनि गरिदिनुपर्छ। तर यो भजन भनेको 7 दिन 7 रातसम्म गाउँदा नि नसकिने, यो अनन्त हो, यो कहिले पनि नसकिने भजन थियो। अब 1 मिनट चोर्दाखेरिमा पाप नलागोस् प्रभु, यसो आफ्नो परिचय भनेर म यो भजनलाई छोड्ने विचार गरेँ। सारा हुँदै जाँदाखेरिमा भगवानको भक्तले कुरो भगवानकै नाम जप्नु, ऋषिहरूले हेर्दाखेरिमा तिम्रो कोखबाट चाहिँ नि यो सतुरै जन्मेछ, जे जे नगर भने त्यही त्यही गर्छ भन्नु, आज यो बुटो ठुलो भएपछि खतम हुन्छ भनेर छोरोलाई मार्नु हरेक प्रयास गर्नु, भगवानको कृपाले नमर्नु। आखिरीमा आफ्नो फुपू आएर आगाको कोइलामा राख्दाखेरि पनि पछ्यौराले ओढाउँदा प्रहलाद मात्नु सारा हुनु, भगवानले गरेर चाहिँ नि सारा मृत्यु भइसके पछाडि यसको लीला लामो थियो। समयको अवधिमा चाहिँ नि चाँडै छोड्न पर्यो। नारायण राम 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 तर के गर्नु, ए जेठको महिना समय छैन। नारायण अब यी भजने कहाँबाट आए भन्नुहुन्छ भनेदेखि ए भाइ हो, ए उकालीमा जाँदा जाँदा दाहिने पर्छ बर, ए उकालीमा जाँदा जाँदा दाहिने पर्छ बर, जिल्ला पर्यो ललितपुर झरासियो घर, जिल्ला पर्यो ललितपुर झरासियो घर। हरे राम नारायण राम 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 झरासी हाम्रो गाउँ। ए जिल्ला ललितपुर वज्र बारैनिर।
पनि नमस्कार गर्न पर्ने, छोड्दा पनि नमस्कार गर्न पर्ने। ए भाइ हो नारायण राम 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 गर नमस्कार।
सबजनाले गर।
बिदा हुने बेला भयो। नारायण राम। धेरै धेरै धन्यवाद। आशापुरेश्वर खैजडी भजन समुहको प्रस्तुति यति नै प्रभु, जय होस्।